नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 16 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 15 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। आजको सिरिज 16 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नेछौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, अङ्ग्रेजी पढ्दाखेरि र अङ्ग्रेजी लेख्दाखेरि प्रयोगमा आउने र व्यवहारमा प्रयोगमा आउने इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Upgrade. Upgrade भनेको स्तर वृद्धि गर्नु। स्तर वृद्धि गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? अपग्रेड गर्नु भनेर भनिन्छ। अपग्रेड। भ्यालु। भ्यालु भनेको मूल्य दिनु, महत्त्व दिनु। मूल्य दिनु, महत्त्व दिनुलाई इङ्ग्लिसमा के भनिन्छ त? भ्यालु भनेर भनिन्छ। भ्यालु। भेरिफाई। भेरिफाई भनेको प्रमाणित गर्नु, जाँच गर्नु। प्रमाणित गर्नु, जाँच गर्नुलाई इङ्ग्लिसमा भेरिफाई गर्नु भनेर भनिन्छ। भेरिफाई। भ्यू। भ्यू भनेको हेर्नु, अवलोकन गर्नु। हेर्नु अथवा अवलोकन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? भ्यू भनेर भनिन्छ। भ्यू। वार्न। वार्न भनेको चेतावनी दिनु। चेतावनी दिनुलाई इङ्ग्लिसमा वार्न भनेर भनिन्छ। वार्न। वार्न भनेको चेतावनी दिनु। वेस्ट। वेस्ट भनेको नष्ट गर्नु, फाल्नु। नष्ट गर्नु, फाल्नुलाई इङ्ग्लिसमा वेस्ट भनेर भनिन्छ। वेस्ट। विटनेस। विटनेस भनेको साक्षी हुनु, देख्नु। साक्षी हुनु अथवा देख्नुलाई इङ्ग्लिसमा विटनेस भनेर भनिन्छ। के भनिन्छ? विटनेस। एडप्ट। एडप्ट भनेको अनुकूल बनाउनु। एडप्ट भनेको के हो त? अनुकूल बनाउनु। अनुकूल बनाउनुलाई इङ्ग्लिसमा एडप्ट भनेर भनिन्छ। एडप्ट। एड। एड भनेको थप्नु। थप्नुलाई इङ्ग्लिसमा एड भनेर भनिन्छ। एड गर्नु भनेर भनिन्छ। एड। एड भनेको थप्नु। एडजस्ट। एडजस्ट भनेको मिलाउनु, ठिक पार्नु। मिलाउनु, ठिक पार्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एडजस्ट गर्नु भनेर भनिन्छ। एडजस्ट। एडमायर। एडमायर भनेको प्रशंसा गर्नु। प्रशंसा गर्नुलाई इङ्ग्लिसमा एडमायर भनेर भनिन्छ। एडमायर। एडमिट। एडमिट भनेको स्वीकार गर्नु। स्वीकार गर्नुलाई इङ्ग्लिसमा एडमिट भनेर भनिन्छ। एडमिट। अडप्ट। अडप्ट भनेको अपनाउनु। अपनाउनुलाई इङ्ग्लिसमा अडप्ट भनेर भनिन्छ। के भनिन्छ त? अडप्ट। अडप्ट भनेको अपनाउनु, आफ्नो बनाउनु। एडभाइस। एडभाइस भनेको सल्लाह दिनु। सल्लाह दिनुलाई इङ्ग्लिसमा एडभाइस भनेर भनिन्छ। एडभाइस। एडभाइस भनेको सल्लाह दिनु। एफेक्ट। एफेक्ट भनेको प्रभाव पार्नु। प्रभाव पार्नुलाई इङ्ग्लिसमा एफेक्ट भनेर भनिन्छ। एफेक्ट। एफेक्ट भनेको प्रभाव पार्नु। अफोर्ड। अफोर्ड भनेको खर्च धान्नु। खर्च धान्नुलाई इङ्ग्लिसमा अफोर्ड भनेर भनिन्छ। के भनिन्छ त? अफोर्ड। अफोर्ड भनेको खर्च धान्नु। अग्री। अग्री भनेको सहमत हुनु। सहमत हुनुलाई इङ्ग्लिसमा अग्री भनेर भनिन्छ। के भनिन्छ? अग्री। अग्री भनेको सहमत हुनु। एम। एम भनेको लक्ष्य राख्नु। लक्ष्य राख्नुलाई इङ्ग्लिसमा एम भनेर भनिन्छ। के भनिन्छ? एम। एम भनेको लक्ष्य राख्नु। अलर्ट। अलर्ट भनेको सचेत पार्नु। सचेत पार्नुलाई इङ्ग्लिसमा अलर्ट भनेर भनिन्छ। के भनिन्छ त? अलर्ट। अलाउ। अलाउ भनेको अनुमति दिनु। अनुमति दिनुलाई इङ्ग्लिसमा अलाउ भनेर भनिन्छ। अलाउ। अमेज्ड। अमेज्ड भनेको अचम्म मान्नु। अचम्म मान्नुलाई इङ्ग्लिसमा अमेज्ड भनेर भनिन्छ। के भनिन्छ? अमेज्ड। एनालाइज। एनालाइज भनेको विश्लेषण गर्नु। विश्लेषण गर्नुलाई इङ्ग्लिसमा एनालाइज भनेर भनिन्छ। एनालाइज। एनालाइज भनेको विश्लेषण गर्नु। अनाउन्स। अनाउन्स भनेको घोषणा गर्नु।
घोषणा गर्नुलाई इङ्ग्लिसमा अनाउन्स गर्नु भनेर भनिन्छ। अनाउन्स। एन्टिसिपेट। एन्टिसिपेट भनेको पूर्वानुमान गर्नु। पूर्वानुमान गर्नुलाई इङ्ग्लिसमा एन्टिसिपेट भनेर भनिन्छ। एन्टिसिपेट। अपोलोजाइज। अपोलोजाइज भनेको माफी माग्नु। माफी माग्नुलाई इङ्ग्लिसमा अपोलोजाइज भनेर भनिन्छ। के भनिन्छ त? अपोलोजाइज। अप्लाई। अप्लाई भनेको लागू गर्नु, आवेदन गर्नु। लागू गर्नु, आवेदन गर्नुलाई इङ्ग्लिसमा अप्लाई भनेर भनिन्छ। अप्लाई। अप्रोच। अप्रोच भनेको नजिकिनु, दृष्टिकोण। नजिकिनु, दृष्टिकोणलाई इङ्ग्लिसमा अप्रोच भनेर भनिन्छ। एप्रोच। एप्रुभ। एप्रुभ भनेको स्वीकृति दिनु। स्वीकृति दिनुलाई इङ्ग्लिसमा एप्रुभ भनेर भनिन्छ। एप्रुभ। आर्ग्यु। आर्ग्यु भनेको बहस गर्नु। बहस गर्नुलाई इङ्ग्लिसमा आर्ग्यु भनेर भनिन्छ। के भनिन्छ त? आर्ग्यु। अराइज। अराइज भनेको उत्पन्न हुनु, उठ्नु। उत्पन्न हुनु, उठ्नुलाई इङ्ग्लिसमा अराइज भनेर भनिन्छ। के भनिन्छ त? अराइज। अराइज भनेको उत्पन्न हुनु, उठ्नु। एरेन्ज। एरेन्ज भनेको व्यवस्था गर्नु। व्यवस्था गर्नुलाई इङ्ग्लिसमा एरेन्ज भनेर भनिन्छ। व्यवस्था गर्नु। एज्युम। एज्युम भनेको अनुमान गर्नु। अनुमान गर्नुलाई इङ्ग्लिसमा एज्युम भनेर भनिन्छ। के भनिन्छ त? एज्युम। अस्योर। अस्योर भनेको आश्वासन दिनु। आश्वासन दिनुलाई इङ्ग्लिसमा अस्योर भनेर भनिन्छ। अस्योर। अस्योर भनेको आश्वासन दिनु। अट्र्याक्ट। अट्र्याक्ट भनेको आकर्षित गर्नु। आकर्षित गर्नुलाई इङ्ग्लिसमा अट्र्याक्ट भनेर भनिन्छ। के भन्छ? अट्र्याक्ट। अभोइड। अभोइड भनेको टार्नु। टार्नुलाई इङ्ग्लिसमा अभोइड भनेर भनिन्छ। अभोइड। ब्यालेन्स। ब्यालेन्स भनेको सन्तुलन राख्नु। सन्तुलन राख्नुलाई इङ्ग्लिसमा ब्यालेन्स भनेर भनिन्छ। के भनिन्छ? ब्यालेन्स। बिहेभ। बिहेभ भनेको व्यवहार गर्नु। व्यवहारलाई इङ्ग्लिसमा बिहेभ भनेर भनिन्छ। के भनिन्छ? बिहेभ। बिलङ। बिलङ भनेको सम्बन्धित हुनु। सम्बन्धित हुनुलाई इङ्ग्लिसमा बिलङ भनेर भनिन्छ। के भनिन्छ? बिलङ। बिलङ भनेको सम्बन्धित हुनु। बेनिफिट। बेनिफिट भनेको फाइदा गर्नु, लाभ पाउनु। फाइदा गर्नु, लाभ पाउनुलाई इङ्ग्लिसमा बेनिफिट भनेर भनिन्छ। के भनिन्छ? बेनिफिट। ब्लेन्ड। ब्लेन्ड भनेको मिश्रण गर्नु। मिश्रण गर्नुलाई इङ्ग्लिसमा ब्लेन्ड भनेर भनिन्छ। के भनिन्छ? ब्लेन्ड। ब्लेन्ड भनेको मिश्रण गर्नु। बुस्ट। बुस्ट भनेको बढावा दिनु। बढावा दिनुलाई इङ्ग्लिसमा बुस्ट गर्नु भनेर भनिन्छ। बुस्ट। ब्रो। ब्रो भनेको उधारो लिनु। उधारो लिनुलाई इङ्ग्लिसमा ब्रो भनेर भनिन्छ। ब्रो। बोनस। बोनस भनेको बाउन्स भनेको उफ्रिनु। उफ्रिनुलाई इङ्ग्लिसमा बाउन्स भनेर भनिन्छ। बाउन्स। बाउन्स भनेको उफ्रिनु। ब्रोडेन। ब्रोडेन भनेको विस्तार गर्नु। विस्तार गर्नुलाई इङ्ग्लिसमा ब्रोडेन भनेर भनिन्छ। के भनिन्छ? ब्रोडेन। क्याप्चर। क्याप्चर भनेको कब्जा गर्नु। कब्जा गर्नुलाई इङ्ग्लिसमा क्याप्चर गर्नु भनेर भनिन्छ। के भनिन्छ त? क्याप्चर। क्याप्चर भनेको कब्जा गर्नु। सेलिब्रेट। सेलिब्रेट भनेको मनाउनु। मनाउनुलाई इङ्ग्लिसमा सेलिब्रेट भनेर भनिन्छ। के भनिन्छ? सेलिब्रेट। सेलिब्रेट भनेको मनाउनु। च्यालेन्ज। च्यालेन्ज भनेको चुनौती दिनु। चुनौती दिनुलाई इङ्ग्लिसमा च्यालेन्ज भनेर भनिन्छ। च्यालेन्ज। क्ल्यारिफाई। क्ल्यारिफाई भनेको स्पष्ट पार्नु। स्पष्ट पार्नुलाई इङ्ग्लिसमा क्ल्यारिफाई भनेर भनिन्छ। क्ल्यारिफाई। कोल्याप्स। कोल्याप्स भनेको ढल्नु, भत्किनु। ढल्नु, भत्किनुलाई इङ्ग्लिसमा कोल्याप्स भनेर भनिन्छ। कोल्याप्स। कम्बाइन। कम्बाइन भनेको जोड्नु, संयोजन गर्नु। जोड्नु, संयोजन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? कम्बाइन भनेर भनिन्छ। कम्बाइन। कम्बाइन भनेको जोड्नु, संयोजन गर्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को सिरिजमा भेट्नेछौँ। See you next series. Thank you for watching Vocabulary Connect.